नमस्कार, जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। कार्यक्रम लोकमालाको साथमा म हिरामाया पनि आइसकेको छु तपाईँहरू सामु। आज पनि कार्तिक महिनाको 23 गते भाइटिकाको दिन, पक्कै पनि तपाईँहरू रमाइलोसँग भाइटिका लगाउँदै हुनुहुन्छ होला, रमाइलो गरिरहनु भएको होला। आशा गर्दछु रमाइलो गर्नुहोला है, बोर मान्नु हुँदैन। पक्कै पनि आज पनि शुक्रबारको दिन विदेशमा रहनुभएको मित्रहरूको लागि भनेर हामी छुट्टै दिन आइसकेको छौँ यहाँहरूको लागि भनेर। पक्कै पनि यहाँहरू फोन गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। कतिपय एकजना त नेपाल आइसक्नु भएको होला, नेपाल नआउनु भएको विदेशमै रहनुभएकोहरूको लागि चाहिँ भने आज पक्कै पनि फोन गर्नुहुनेछ आशा गर्दछु। 410 7006 मा फोन गर्न नबिर्सिनुहोला अनि स्काइपमा पनि प्रत्यक्ष प्रसारणमा बोल्न सक्नुहुनेछ। janatasamachar@gmail.com मा तपाईँहरू सम्झन सक्नुहुनेछ। आज पनि भाइटिकाको दिन, 2075 साल दीपावलीको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू नेपालमा रहनुभएका, कुना कुनामा छरेर रहनुभएका अनि देश तथा विदेशमा रहनुभएका दिदीभाइ दाजुभाइ सम्पूर्णलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। janatasamachar@gmail.com स्काइपमा पनि तपाईँहरू हामीलाई सम्झन सक्नुहुनेछ अनि फोन गर्न पनि सक्नुहुनेछ। हामी 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूसँगै प्रत्यक्ष प्रसारणमा रहँदै आइरहेको छु। अनि अब भोलि पनि शनिबार, भोलि चाहिँ लोकदोहोरी आउनेछ, पक्कै पनि हेर्न नबिर्सिनुहोला। हप्ताको सातै दिन तपाईँहरूसँगै आउँदै गरिरहेको छौँ। खोइ त विदेशमा रहनुभएको साथीहरू हराउनु भएको जस्तो छ नि होइन? पक्कै पनि हराउनु त भएको छैन होला। आशा गर्दछु तपाईँहरूले माया मार्नु भएको छैन। तपाईँहरूको लागि विशेष गरेर आजको दिन हो नि त होइन, सम्झनु पर्यो, माया मार्नु भएन है। janatasamachar@gmail.com Skype ID रहेको छ, फोन गर्न पनि सक्नुहुनेछ। 410 7006 मा फोन गर्न सक्नुहुनेछ। स्काइपमा भने कोही साथी आएर कुरिरहनु भएको छ, तर उहाँको आवाज चाहिँ मैले राम्रोसँग प्रष्ट हुन सकिरहेको छैन, भित्र केही गडबडी हुनसक्छ, त्यही मिलाउँदै हुनुहुन्छ प्राविधिक मित्रहरूले। पक्कै पनि यहाँहरू पनि यसरी नै आजको दिन विदेशमा रहनुभएको छ, नरमाइलो लागिरहनु भएको छ भने नरमाइलो नमान्नु होला है। हाम्रो स्काइपमा साथी त आउनुभएको छ, आवाज आएको छैन नि त, बाहिर के भइरहेछ हो र? कताबाट फर्केर बोल्नु? नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
ह्याप्पी दीपावली हजुरलाई।
हजुर हजुरलाई पनि है।
अनि हजुर म कुन कुन हजुर को बोल्नुभयो अरे? म अलिक भुलेँ त हजुर।
म हिरामाया वाइमा बोलेको नि।
मलाई भुल्नुभयो कि नै? म पहिला पहिला धेरै हल्लिने मान्छे हो नि।
अहिलेसम्म नि हल्लिरहनु भएको छ तपाईँ त।
मेरो बानी नै भयो कि है।
हो नि, बानी परेछ है।
हजुर, सन्चै आरामै हुनुहुन्छ है त्यसो भए?
हजुर एकदमै आराम छु। अनि हजुरलाई?
हजुर ठिकै छ भनौँ, सन्चै भनौँ।
हो र?
हजुर, धेरै दिन भयो क्या कुरा नभएको, अनि मैले पहिला पनि दुई तिनचोटि ट्राई गरेँ भएन, अनि आज चाहिँ अब यसो गरेको ठ्याक्कै लाग्यो आज।
बिचमा हाम्रो स्काइप अलिकति गडबड थियो कि, अनि त्यही भएको कारणले गर्दाखेरि अनि स्काइप थिएन, अनि फोन त गर्न सक्नुहुन्थ्यो नि त।
त्यस्तै भयो, म पनि अलिक अलिक व्यस्त हुने, अनि कहिले त्यस्तै हुने, अनि गर्दाखेरि कुरो नभएको लगभग धेरै नै भयो। अनि आज चाहिँ अब यसो ट्राई गरेको ठ्याक्कै लाग्यो।
ढकराना मगरजी बोल्नुभएको होइन?
हजुर, म ढकराना मगर साउदी अरबबाट। हजुर
साउदी अरबबाट बोल्नुभएको है।
हजुर। अनि भाइटिका लगाउनु भयो त, लगाइदिनु भयो त भाइहरूलाई दाइहरूलाई?
अनि यसपालि मेरो टिका छैन, अब तपाईँहरूसँगै भाइटिका मनाउने भनेर आएको नि म त।
ए ल ल, हुन्छ नि त्यसो भए। अब
अनि के छ नेपालतिर फोन गर्नुभयो? सबै परिवारलाई सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै सन्चै, सबै सन्चै हुनुहुन्छ। अनि आज चाहिँ अब अलि भाइटिकाहरू घरमा भाइटिका लगाउने यताउता अब भइरहेछ अहिले।
हजुर हजुर।
अनि बिहान कुरो भएको थियो, अनि अहिले कुरो भएको छैन।
नरमाइलो त मान्नुभएको छैन नि तपाईँले? विदेशमा बस्नु भएको छ, यता भाइटिका लगाइसकेको छ, आफू चाहिँ रोएर बस्नुभएको त होइन होला नि?
होइन, मेरो बानी होइन, मेरो त बानी परिसक्यो नि, के भन्छ, धेरै साल भइसक्यो अब परदेश हिँडेको होइन, त्यही भएर बानी परिसक्यो।
हजुर हजुर।
अब आजभोलि त खासै अब केही लाग्दैन हो।
हो र? ल मान्नु पनि हुँदैन है, किनभने एक साल त हुँदैन हुँदैन, अर्को साल त भइहाल्छ नि होइन?
हजुर हजुर।
साल
म त धेरै साल भयो, लगभग 10-12 साल भन्दा अब धेरै नै भइसक्यो मैले टिका नलागेको दिदीबहिनीको हातबाट।
र किन नर्मल लाग्दैन अनि आउनु पर्दैन त? यसो त 2-4 वर्षमा एकचोटि आउनु भएर चाहिँ टिका लाउनु भएको भए हुन्थ्यो होला नि त।
होइन, अब आउन त म अब छुट्टीमा त आइरहन्छु, तर पनि यो दसैँको तिहारको बेलामा छुट्टीमा मिल्दैन कि, कहिले काहीँ यसो अब कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, त्यही भएर दसैँ तिहार भेट्न नै सकेको छैन कि मैले।
हो र?
हजुर, त्यस्तै भयो, के गर्ने अब। टिका लाउने मन छ अब दिदीबहिनी हातबाट, अब धेरै साल भयो, तर पनि अब त्यो के भन्छ अब यसो आफ्नो अब टाइम मिलाउनु पर्ने, अब कम्पनीले छुट्टी अब त्यही अनुसारले दिँदाखेरि त्यस्तै भएछ भनौँ।
ठिकै छ, एक वर्ष भने राम्रोसँग मिलाएर टिका लाउने गरेर आउनु ल।
हजुर।
हातको मैलो सुनको थैलो, के गर्नु धनले, धन जति भए पनि पुग्दैन।
त्यही त।
हेर्नुहोस्, मान्छे भनेको यति लोभी जात हो होइन, मान्छेसँग जति भयो त्यति नै अब त्योभन्दा नि बढी भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ, त्यस्तो लाग्छ कि होइन?
अँ त्यो त हो। अँ, हजुर हजुर। अँ पैसा भन्ने कुरा त त्यस्तै हो, पैसा भन्ने कुरा त आज छ भोलि छैन, तर पनि अब त्यस्तै हो। अब परदेश हिँडेपछि अब अलिकति अब टाइममा छुट्टी नमिल्ने होइन भने जस्तो त्यही हो। अब के गर्नु, मिलाउनु अब भने जस्तो हुँदैन।
हजुर हजुर। अब त धेरै साल विदेशमा बसिसक्नु भएको रहेछ, नेपालमै आएर केही गर्नुहोस् न, हुँदैन?
अब खै अब त्यस्तै भयो कि अब पहिल्यैदेखि नै अब विदेश त लाइयो, अनि त्यसपछि अब उतातिर अब घरतिर आए पनि अब यसो 2-3 महिनामा छुट्टी आइन्छ, अनि खै केही खाइ केही मेसै पाइँदैन, अनि त्यस फेरि छुट्टी काटेर आइन्छ, अनि गरेर गरेर अब त्यस्तै 10-12 वर्ष भइसक्यो। खै के अब त्यस्तै छ अब केही गर्न भन्नाले खै आँट।
यस्तो भयो कि तपाईँहरू विदेशमा बस्नुहुन्छ होइन, अनि नेपालमा आएपछि के हुन्छ भने के काम गर्ने के गर्ने खोइ, एकदम तपाईँहरूको लागि चाहिँ पुरै बिरानो भइसकेको हुन्छ कि नेपाल चाहिँ होइन।
हजुर। हजुर। हजुर।
अनि के काम गर्ने, कोसँग अब कारबार कोसँग गर्ने, के गर्ने हुन्छ के।
त्यही त अब यो त अँ
अनि त्यही भएर तपाईँहरूले चाहिँ खालि विदेश मात्रै सम्झिन्छ है, तर बाँच्नु पर्ने त नेपालमै हो नि।
त्यस्तै। हजुर।
भोलि पछि अब तपाईँको त्यहाँ रिटायर भइसकेपछि तपाईँलाई बुढेसकालसम्म नि कसले काम दिइरहन्छ त विदेशमा होइन?
त्यो त हो नि, तर पनि अब त्यस्तै।
अनि त्यतिखेर त नेपालमा आएर बस्नु पर्यो नि त होइन।
अँ
त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ धेरै बस्नु हुँदैन है विदेशमा, यहाँ पनि कमाउन सकिन्छ।
अब त्यो त हो नि, म पनि अब कतिचोटि विचार गर्छु अब होइन केही गर्नुपर्छ भन्छु, अनि फेरि होइन छुट्टी जान्छु, फेरि केही मेसै पाउँदैन, के गरौँ गरौँ अब फेरि त्यत्तिकै हुन्छ, फेरि आइन्छ, अनि गर्दा गर्दा अब 10-12 वर्ष भइसक्यो अब विदेश हिँडेको, के गर्नु।
अब त्यस्तो सोच्नु भएन, नेपालमै केही गर्छु केही गर्नुपर्छ भनेर सोच्नु पर्यो होइन।
अब हजुर कहिले अब त्यही त।
अनि सोच राख्नु पर्यो, अनि मान्छेहरू अब हुन्छ नि साथीभाइसँग अलिक टर्म राख्नु पर्यो, अनि त्यसपछि नेपालमै आएर केही गर्नु पर्यो है।
हजुर।
विदेशमा धेरै बस्नु हुँदैन नि त, भोलिपछि तपाईँको परिवारलाई कति नर्मल लाग्छ तपाईँलाई थाहा छ?
हजुर हो के अरे।
तपाईँलाई पो थाहा नभएको त।
लाग्छ नि अब के गर्नु, होइन थाहा छ नि अब हामीलाई पनि लाग्छ।
ल, घरमा छोरीलाई, घरमा छोरालाई, तपाईँको बुढीलाई कति नरमाइलो लाग्छ, आफ्नो बुढा कहाँ छ?
हो नि।
विदेशमा, जतिखेर नि विदेशमा विदेशमा, किन बिहा गर्नु व्यर्थमा, विदेशमै बसिरहनु छ भने त होइन,
त्यही त। होइन त्यस्तै हुँदो रहेछ। म पनि अब होइन, म पनि कतिचोटि विचार गर्छु अब जानुपर्छ, अब गएर के गर्नुपर्छ भन्छु है।
विदेशीसँगै बिहा गर्नु।
अब त्यस्तै त्यस्तै हुँदा हुँदा अब पहिला म चाहिँ मेरो हाम्रो घर चाहिँ मेरो पाल्पा जिल्ला थियो, अलिकति भनौँ न दुर्गम ठाउँमा थियो, पहाडमै थियो।
हजुर।
अनि त्यसपछि फेरि भएन, अलिकति पैसा कमाएर अब मधेस झर्नु पऱ्यो, अब के अरे अलि फाँटमै झर्नु पर्ने भन्ने सोचाइ भयो। अनि अलिकति जग्गा किनेँ, फेरि पछि जग्गा किनेपछि फेरि अलिकति अब घर बनाउनु पर्छ भन्ने सोचाइ भयो। घर अनि सानो सानो भर्खर भएर सानो सानो घर बनाइयो, फेरि घर बनाएपछि अब अरू केही सोच्नुपर्छ भन्ने, फेरि बच्चाहरू ठुलो भयो, फेरि पढाउनु पऱ्यो गर्दाखेरि त्यस्तै त्यस्तै हुँदो रहेछ क्या, टाइमहरू बितेको थाहा नै भएन।
है, हुँदा हुँदा बुढेसकाल लागेको थाहै हुँदैन रहेछ जिन्दगी।
हजुर। हुँदा हुँदै अब हेर्नु अब बुढेसकाल लाग्यो, अब त्यस्तै अब जिन्दगी अब यस्तै छ, अब के गर्नु।
ठिकै छ, के पिर नमान्नु होला, जे भाग्यमा लेखेको त्यो त भोग्नै पर्छ होइन।
फेरि पनि अब फेरि यसो अब म एक्लै पनि होइन, फेरि अब सबै साथीहरू हेर्छु, अब सबै साथीहरू आउनुभएको छ, अब सँगै काम गरिन्छ गर्दाखेरि होइन म एक्लै होइन सबैजना साथीहरू रहेछ भन्ने पनि सोचाइ हुन्छ, फेरि त्यस्तै हुन्छ।
त्यही त, यसो हेऱ्यो आफू मात्रै दुखी देखिन्छ होइन, अनि बुझ्दै गयो सबैजना दुखी रहेछ, सबैजना म जस्तै रहेछ भनेर आफूले आफूलाई सम्हाल्नुपर्छ होइन।
हजुर। हजुर। हजुर त्यस्तै हुँदो रहेछ नि अब अरूको हेर्दाखेरि।
हुन्छ नि, घरमा बसिरहेको बेलामा चाहिँ बिरामी चाहिँ म मात्रै हो कि बिरामी भन्ने जस्तो हुन्छ होइन।
हजुर।
अनि हस्पिटलतिर जानुपर्छ, धेरैजना बिरामी देखिन्छ, ओहो म जस्तो बिरामी त धेरैजना रहेछ है भनेर चित्त बुझिन्छ नि त, त्यस्तै होला नि होइन।
हजुर। हजुर त्यस्तै त्यही त, हामी अब म गरिब छु, म परदेशमा आएको छु भन्ने सोचाइ हुन्छ। फेरि अब अरू साथीहरू अब धेरै साथीहरू हुनुहुन्छ होइन, म एक्लै होइन सबैजना साथीहरू नै आउनुभएको छ नि अब भन्ने सोचाइ हुन्छ।
हजुर
अनि फेरि गरिब भन्दा पनि म गरिब म भन्दा पनि अझै गरिब जस्तो देखिन्छ कोही साथीहरू होइन, कोही मान्छे भनौँ न, अनि फेरि होइन म पनि ठिकै रहेछु भन्ने हुन्छ। फेरि त्यस्तै त्यस्तै जिन्दगी अब दिनहरू बित्दै बित्दै अब गइसक्यो है, त्यस्तै हुँदो रहेछ।
ठिकै छ, केही छैन, जिन्दगी जसरी चलाइरहनु भएको छ राम्रोसँग चलाउनु होला, खुसी रहनु होला होइन, जहाँ रहनु भए पनि हाँसी खुसी रहनु होला है।
हजुर। अनि हजुरले हजुर होइन, अनि हजुरले अब हजुरले राम्रो कुरा भन्नुभयो, अब परदेश धेरै नबस्नु होइन, अब नेपालमै आउनु भन्ने अब हजुरको धेरै राम्रो विचार हो होइन, हजुरको विचारलाई म एकदम स्वीकार्छु होइन, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
यस्तो के मलाई चाहिँ के लाग्छ भने नि, हो परदेश जानुपर्छ, हाम्रो बाध्यता हो, हाम्रो नेपालीको बाध्यता हो होइन, तर धेरै परदेशमा बसिरहनु पनि राम्रो होइन जस्तो लाग्छ के, किनभने जति तपाईँ पीडित हुनुहुन्छ तपाईँको परिवारलाई कस्तो पिर लाग्छ नि, बाहिर बस्नुहुन्छ अनि त्यसपछि यहाँ बुढो कहिले आउने भनेर सोद्धाखेरि अनि के भन्ने, के कति भन्ने होइन, अनि आफ्नो जीवनसाथीसँगै भएको जस्तो हुँदैन क्या।
के गर्ने यस्तै अब परिस्थिति। हजुर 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 हो, त्यही त। यस्तो सबै यस्तो हजुर, सबै यस्तो हुँदो रहेछ। सबै कुरा यस्तो हुँदो रहेछ कि भन्नाले अब सोचाइ जस्तो आफूले सोचे जस्तो होइन, अब आफूले भनौँ चिताए जस्तो हुँदैन। अब मैले पनि पहिला पहिला म पनि अब अलि स्कुल हिँड्दाखेरि अनि मान्छेहरू होइन साथीहरू कोही विदेश जान्थे, कोही अब इन्डिया जान्थे। म जान्न, म किन परदेश जाने, इन्डिया जाने, म घरै नेपालमै बस्छु, केही गर्छु भन्ने सोचाइ हुन्थ्यो त्यति बेला।
हजुर
अनि फेरि पढ्दै गयो, अब बिचमा फेरि पढाइ बिग्रियो होइन, त्यसपछि फेरि इन्डियातिर लाग्यो, फेरि बाध्यताले इन्डियातिर लाग्यो, फेरि भएन फेरि विदेशतिर लाग्यो हेर्नुहोस् न।
हजुर,
त्यसपछि अब यस्तै हुँदो रहेछ, अब सोचे जस्तो हुँदैन अनि के गर्नु।
ठिकै छ, सोचे जस्तो त हुँदैन, अब आफूले बनाउनु पर्छ है। ल ढकराना मगरजी,
त्यो कसले भन्छ। हजुर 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 हजुर
तपाईँ त गीत त गाउनुहुन्छ होला नि होइन?
हजुर, गीत गाउनु पर्ला हजुर। अब के भन्नु, धेरै दिन भयो गीत नगाएको पनि, अब धेरै दिन भयो गीत नगाएको पनि, अब बिर्सियो होला गीत गाउनु पनि।
ल गाइदिनुहोस्। छैन होला, कहाँ बिर्सिनु भनेको, हामी नेपाली हो, हामीले नेपाली गीत गुनगुनाउन कहिले छोड्छौँ? जबसम्म हाम्रो यो सास रहन्छ, जबसम्म हामी जिउँदो रहन्छ होइन, त्यतिन्जेलसम्म हामी कहिले पनि छोड्दैनौँ।
हजुर
राम्रो होस् नराम्रो होस्, गाएर चाहिँ छाड्ने हो के। ल गाउनुहोस्।
हजुर। अनि अहिले सायद खै आज अलिक कुरा भयो भने घरतिर, नत्र भने अहिले बच्चाहरूले सायद मलाई टिभीमा हेर्थ्यो होला। मैले अघि
के अरे चिन्ता नलिनुहोस्, हेर्नुहोस् तपाईँको चाहिँ नि युट्युबमा आउँछ होइन,
हजुर मैले
आजको युट्युबमा आउँछ, अनि त्यसपछि युट्युबमा हेर्न लगाउनुहोस्। युट्युबमा भए त जतिखेर हेरिरहनु पनि पायो नि त, धेरैतिर हेरिरहनु पनि पायो। अब अहिलेको त लाइभ
अब ला टिभी होइन हौ, टिभी। हेलो,
हेरिरहेको त होइन, अनि त्यसपछि सकिन्छ, एकछिनमै सकिन्छ। युट्युबमा भए त फर्की फर्की हेरेर पनि पायो नि त।
होइन होइन, मैले हजुर के अरे हजुरको त्यहाँ मैले हजुरले भन्नुभएको थियो के भन्छ टिभीमा युट्युबमा आउँछ भनेर, मैले खै कतिचोटि मैले ट्राई गरेँ, मैले पत्ता लगाउन सकिनँ।
ओहो, तपाईँले किन पत्ता लगाउन सक्नु भएन? हामीले त पत्ता लगाइरहेको छु त। जनता टेलिभिजनमा गएर सर्च गरेर सब्सक्राइब गरेर राख्नुहोस्, अनि त्यसपछि त्यहाँ हालिसकेपछि तपाईँको मोबाइलमा आउँछ क्या।
होइन आएर अरू त अरू साथीहरूको त आइरहेको छ, तर मेरो चाहिँ आएन, म खै किन अचम्म परिरहेको छु।
हो र?
हजुर,
ओहो, ल मेरोमा एड गर्नुहोस्, म तपाईँलाई लिङ्क पठाइदिन्छु। आजको पनि आउँछ है, युट्युबमा आउँछ।
फेसबुकमा कि युट्युबमा? युट्युबमा हजुरको हिरा वाइबाई छ होइन हजुरको होइन?
हिरामाया वाइबा छ, मेरोमा म्यासेज गर्नुहोस् अनि म तपाईँलाई लिङ्क पठाइदिन्छु।
हजुर,
अनि यसो गर्नुहोस् ल, अब गीत गाइदिनुहोस् न त। ल
हस् हस्, एकछिन।
कतापट्टि फर्केर बस्नु भएको के किन यता
अनि यहाँ मेरो घरतिर अलिक के अरे कल आइरहेको थियो, त्यो भएर मैले चाहिँ यहाँ घरतिर उसको कल गरेको।
यताउति धेरै नफर्किनु होला, फेरि तपाईँले फेरि युट्युबमा हेर्दाखेरि यताउति फर्केको मात्रै देखिरहला।
अँ हजुर।
ल गीत गाइदिनुहोस्।
त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खानी हो। यो मनमा सधैँ उराठ लाग्ने सालै जो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो सालै जो कुन देशै जाने हो। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। लाग्छ माया छोडेर कहाँ जाने। हस् त, आजलाई यति नै है त।
ए हस् ल हस्, मिठो गाउनुभयो। लाग्छ माया छोडेर कहाँ जाने, पक्कै पनि लाग्छ माया नेपालको होइन, छोडेर कहाँ जानु, आउनु त यही देशमा आउनुपर्छ।
हजुर हजुर त्यही त, त्यस्तै भइरहेछ अब के गर्ने, अब माया लाग्छ।
हजुर, ल अब साथीभाइलाई सम्झिदिनुहोस् ढकराना मगरजी।
चिस चिस। हजुर हजुर, सर्वप्रथम हाम्रो यहाँ रुम पार्टनर, मेरो रुम पार्टनर रत्न राणा मगरलाई, त्यसपछि मेरो घर परिवार अहिले हेरेर सायद टिभी हेरिरहेको होला सबै मेरो घर परिवारले सबैजना, अनि मेरो घर परिवारलाई, अनि त्यसपछि जनता टेलिभिजन सबैजना परिवारलाई, अनि त्यसपछि मेरो इष्टमित्र सबैजनालाई, मेरो अब अनि मलाई चिन्ने नचिन्ने, मलाई अहिले हामीलाई हेरिराख्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहेर टिभी हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झिन चाहन्छु।
हजुर हजुर हजुर, हस् त ढकराना मगरजी, स्काइप गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त है, नमस्ते नमस्ते।
फेरि फेरि सम्झिँदै गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार। ढकराना मगरजी हुनुहुन्थ्यो साउदी अरबबाट, उहाँले प्रत्यक्ष प्रसारणमा बोलेर पनि जानु भइसक्यो। तपाईँहरू पनि अब पनि कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
हेलो
हजुर
हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते दिदी।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
हजुर म कतारबाट।
कतारबाट को बोल्नुभयो होला?
हजुर
कतारबाट को बोल्नुभयो होला?
कतारबाट म गणेश बुढाथोकी हो।
गणेश बुढाथोकीजी सन्चै हुनुहुन्छ?
हजुर दिदी सन्चै छौँ, तर हाम्रो आज टिम छ, देउसी टिम।
हो र?
हजुर हो त।
आज देउसी भैली खेल्ने हो?
हजुर देउसी भैलो खेल्नु भन्ने कुरो भइरहेछ हाम्रो।
हुन्छ हुन्छ। गणेशजी,
हजुर
तपाईँहरूको सम्पूर्ण टिमलाई अनि तपाईँको परिवारलाई अनि जनता टेलिभिजन अनि कार्यक्रम लोकमालाको टिमसहित मेरो व्यक्तिगत तर्फबाट 2075 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है त।
ल दिदी, हाम्रो पनि पुरै टिमबाट लोकमाला कार्यक्रम लगायत जनता टेलिभिजन युनिट होल युनिटलाई हाम्रो तर्फबाट पनि दीपावलीको शुभकामना है त दिदी।
हजुर, हस् हस्। ल अब देउसी भैली सुरु गर्ने हो त?
हजुर
देउसी भैली सुरु गर्नुहुन्छ?
हुन्छ दिदी, हामी देउसी भैलो सुरु गर्छौँ है त।
ल अब सुरु गर्नुहोस्।
ए झिलिमिली झिलिमिली, ए केको झिलिमिली, ए फुलको झिलिमिली, ए नेपालमा होइन, ए कतारमा चाहिँ, ए बत्तीको झिलिमिली, ए बत्तीको झिलिमिली, ए ल है हजुर, ए जनता टेलिभिजन, ए सबै हजुरलाई, ए कतारबाट, ए हाम्रो टिमले ए शुभकामना दिन्छौँ, ए शुभकामना दिन्छौँ, ए 2000 ए 75 सालको, ए 75 सालको। ए ल दिदी, हामीलाई यति मात्रै आयो लागि।
ओहो, मलाई त कस्तो रमाइलो लाग्यो थाहा छ गणेशजी? गणेशजी
दिदी हजुर
नहाँस्नु होला नि, न किन हाँस्नु भएको के? झन् म कति रमाएर बसिरहेको छु यहाँ, मलाई पनि बल्ल तिहार आएको जस्तो लाग्यो नि त।
दिदी के गर्नु यस्तो हेर्नु न दिदी, अब यो अर्काको देशमा बसिएको छ होइन, दुःख पीडा वेदना चोट सबै थोक सहेर।
अर्काको देशको कुरा नगर्नु न, यहाँ आफ्नै देशमा बसेर त हामी टिका लाउन पाएको छैन। यसरी तपाईँहरूसँग कुरा गर्न आइरहेको छु, तपाईँहरू चाहिँ विदेशमा हुनुहुन्छ, नरमाइलो तपाईँहरूले मान्नुहुन्छ भनेर झन् म आइरहेको छु त।
हजुर हो नि दिदी, त्यो त।
अनि नरमाइलो नमान्नुहोस् न है, म पनि त टिका नलाइ नलाइकन आइरहेको छु त। झन् म त स्वदेशमै रहेर पनि, आफ्नै देशमा रहेर पनि कहीँ गएको त छैन, झन् तपाईँहरूलाई नरमाइलो लाग्छ, तपाईँहरूले चिन्ता लिनुहोला भनेर चाहिँ म आइरहेको छु त।
ल दिदी, हजुर पनि हामी जस्तै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब के अरे दिदीलाई चाहिँ धेरै धेरै हाम्रो पुरै टिमबाट फेरि पनि दीपावलीको शुभकामना दिदी। अब हामी चाहिँ के भने सबै साथीहरू यहाँ अलिक टेन्सन दिए जस्तो गर्नुभयो कि दिदी।
धन्यवाद। लिनु हुँदैन के, अर्को साल आइहाल्छ नि, अर्को साल चाहिँ तिहार आउँदैन र?
अनि आउँछ नि दिदी, त्यही भएर त म चाहिँ अब सबैले टेन्सन लिँदाखेरि आफू पनि टेन्सन लिनु त भएन।
अनि
ल त अब लोकमालामा फोन गरेर देउसी खेलौँ न त भनेर अनि देउसी खेलिदिएको दिदी है।
एकदम राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। मलाई पनि बल्ल तिहार आएछ, आहा कस्तो खुसी लाग्यो है।
दिदी हल्का कमेडी पनि यसो रमाइलो पनि गरिदियो है।
अनि कस्तो रमाइलो लाग्यो, फेरि गाइदिनु भएको भए हुन्थ्यो जस्तै लाग्यो।
Thank you दिदी, हजुरले मन पराइदिनु भएकोमा। र यहाँ मेरो भाइ एकजना पनि बोल्छु म पनि भन्दै हुनुहुन्छ।
अनि
अनि
हुन्छ, दिनुहोस् न।
नमस्ते हिरामाया दिदी, म चाहिँ एन्जल लिम्बू।
नमस्ते।
नमस्ते सेवारो फ्याफुला काशीबेले, हजुर आरामै सन्चै हुनुहुन्छ होला। अनि हजुरको यो अब विजय दशमीको महान अब यो के गर्नु होइन, महान हाम्रो नेपालको यो नेपालीहरूको तिहारमा चाहिँ के गर्नुभयो तपाईँ?
कति छिटो बोल्नु भएको के?
होइन छिटो त कहाँ भयो।
नाम के भन्नुभयो?
हजुर मेरो एन्जल लिम्बू।
एन्जल लिम्बू।
हजुर।
ल अब यसपालि तिहारमा नेपाल आउनु भएन, टेन्सन नलिनु ल, चिन्ता नलिनु, अर्को साल आउँछ नि त तिहार, होइन?
होइन अब त्यो त आइहाल्छ नि, अब यो साल आउनु पाइएन, त्यसमा केही अब दुखेसो केही दुःख मन छैन। अब हजुरसँग बोल्नु पाइरहेको छ, अब हजुर हुनुहुन्छ।
त्यस्तो कुरामा दुखी मान्ने होइन के। हेर्नुहोस् न, तपाईँ त विदेशमा बस्नुभएको छ होइन,
हजुर हजुर
हामी त नेपालमै छ नि त, हामीले पनि त तिहार मनाउन पाइरहेको छैन। त्यस्तै हो, हेर्नुहोस्, मान्छेले चाहेको जस्तो सोचेको जस्तो जिन्दगी त कसैले पनि पाउँदैन है।
हजुर हजुर
त्यही भएर हामी यहाँ हुँदा हुँदा पनि त हामीले तिहार मनाउन पाएन भने तपाईँहरू त विदेशमा हुनुहुन्छ, पक्कै पनि आफ्नो परिवारलाई केही सुख दिन्छु केही गर्छु भनेर त जानुभएको छ नि होइन?
हजुर हजुर
अर्को साल त वर्षको एकचोटि आउने चाड हो हाम्रो होइन, अर्को साल आइहाल्छ नि होइन?
हजुर अब के हजुर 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 अब सबैले अब त्यस्तै अब यहाँ अब हामी मात्र होइन, या विदेश या विदेशमा भएको सम्पूर्ण अब दिदीबहिनी तथा दाजुभाइ होइन आमा बुवाहरू सबैले त्यस्तै नै हुन्छ नि। अब वर्षौँ दिनमा आएको अब रमाइलो चाड अब कसैले मनाउनु पाएको छैनन् होला, हामी नि मनाउनु पाएको छैनौँ।
अनि
त्यसैले अब म चाहिँ
तपाईँले मात्रै होइन, तपाईँहरूको साथीभाइले मात्रै होइन, धेरैजना नेपालीहरू हुनुहुन्छ बाहिर, धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि मनाउनु भएको छैन है। त्यो भएको कारणले गर्दाखेरि अरूको हेरेर पनि चित्त बुझाउनु पर्छ भनिन्छन् होइन, अरूको हेरेर चित्त बुझाउनु ल।
हजुर अब हुन्छ दिदी। अनि जति नै बाहिर हुनुहुन्छ, जति नै मनाउनु भएन या मनाउनु पाउनु भएन, अब केही अब समस्याले केही अब त्यही अब प्रब्लमले केही प्रब्लम आयो भने अब उनीहरू सबैलाई ल अब यो तिहार भनेको यही वर्ष मात्रै होइन, अर्को वर्ष पनि छ, सबैले रमाइलो गरौँला भनेर म सबैलाई चाहिँ यो चाहिँ अब मिस गर्न चाहन्छु, सुनाउन चाहन्छु होइन।
हजुर पक्कै पनि। हजुर हजुर।
अब त्यस्तै हो। अब म परदेशी भएपछि अब सबै अब सोचेको जस्तो भनेको जस्तो त कहाँ हुन्छ र, अब सोचेको भनेको जस्तो भए त के हुन्थ्यो हुन्छ होला नि होइन। यहाँ सायद यहाँ आउनु पनि पर्थेन होला।
केही छैन, हामी केही गर्नुपर्छ केही गर्छु भनेर नि तपाईँहरू विदेश जानुभएको हो होइन?
हजुर।
अनि
अनि दिदी म एउटा छोटो गाना सुनाउन चाहन्छु है।
हस् ल सुनाउनुहोस्, नहाँसिकन सुनाउनुहोस् न।
तालिहाल्नु न। एक्लै कोठामा भेट्छ क्यारे पछ्यौरी तिम्रो पियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो पियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कली खुट्टैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो पियाको बोटैमा, औ चिन्ची छोरा भनेर दोबाटो धैन्ती, आउँछ कि छोरा भनेर आमा दोबाटो धाएकी, तिहारमा पनि आएन भाइ भनेर रोइन् कि।
हेलो, ल दिदी, भाइले पनि गाना गाएर गइसक्नु भयो।
हजुर,
ल दिदी, अब
हस्, एकदम मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद। ल साथीभाइलाई सम्झिदिनुहोस्।
ल दिदी, अघि हामीसँग देउसी खेल्ने साथी हुनुहुन्थ्यो गुल्मीबाट गोविन्द गिरी र दमकबाट हुनुहुन्थ्यो भीम केरुङ राई र इलामबाट हुनुहुन्थ्यो खगेन्द्र चेम्जुङ र सिराबाट हुनुहुन्थ्यो बद्री पङ्गेनी र म इलामबाट थिएँ गणेश बुढाथोकी।
हजुर,
ल दिदी, अब दीपावलीको शुभकामना दिदीलाई जाँदा जाँदै र
हस्, 10 बजे रिपिट हुन्छ, 10 बजे हेर्न नभुल्नु होला है।
हस् दिदी, हुन्छ ल।
हस् त, धेरै धेरै धन्यवाद गणेश बुढाथोकीजी। अब तपाईँसँग बिदा हुन्छु, फेरि फेरि फोन गर्दै गर्नुहोला है। नमस्कार। गणेश बुढाथोकीजी हुनुहुन्थ्यो, साउदी कतारबाट हुनुहुन्थ्यो। उहाँले निकै रमाइलो भाकामा गीत पनि गाउनुभयो, देउसी भैली पनि खेल्नुभयो होइन। अब भने विश्रामको बेला भएको छ, विश्रामपछि फेरि आउने नै छु। विश्रामपछि पुनः स्वागत छ जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ यतिखेर तपाईँहरू। आज भने भाइटिकाको दिन, तपाईँहरू पक्कै पनि विदेशमा रहनुभएको छ भने नरमाइलो नमान्नुहोला, किनभने यस्तो साल भनेको अर्को साल पनि आउँछ, पक्कै पनि अर्को साल भाइटिकाको दिन त पक्कै पनि आउँछ। त्यस कारणले तपाईँहरू पिर चिन्ता भनेको केही पनि नलिनु होला है। यो साल त छैन छैन, अर्को साल त आइहाल्छ नि भनेर चित्त बुझाउनु होला। तपाईँहरू फोन गर्न सक्नुहुनेछ, प्रत्यक्ष प्रसारणमा कुराकानी गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com Skype ID पनि 4107006 पनि फोन गर्न पनि सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूसँगै रहँदै आइरहेको छु भने यसको पूर्ण प्रसारण पनि राति 10 बजेदेखि 11 बजेसम्म हेर्न सक्नुहुनेछ अनि बिहानी पाखा 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। अब पनि म्युजिक भिडियोपछि फेरि आउने नै छु। देउसी भैलीको गीतसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ यतिखेर। म हिरा माया वाइबा तपाईँहरू सामु छु। आज पनि कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार।
म होमबहादुर मगर, दुबईदेखि।
हजुर होमबहादुरजी, के छ हालखबर?
एकदम ठिक छ। अनि हजुरको?
हजुर मेरो पनि एकदमै ठिक छ।
ए ल,
अनि के कस्तो लागिरहेछ आज भने भाइटिकाको दिन? दिदीबहिनीहरूलाई फोन गर्नुभयो?
आज सुनसान लागिरह है। आज छुट्टी थियो, काम ड्युटी पनि थिएन, अब त्यत्तिकै बस्ने खाने भइरह।
त्यही त, तपाईँहरूलाई दिगदार लाग्छ, तपाईँहरूलाई नरमाइलो लाग्छ भनेर म पनि त भाइटिका नमानिकन आइरहेको छु नि, होइन?
खुसी हजुर, त्यही भएर टिभी हेर्दै बसिरहेको खुसी लाग्यो है। देउसी भैलो चाहिँ सुनियो,
हजुर
अनि अलिअलि चित्त त बुझ्यो नि त।
हो नि त, तपाईँहरू जस्तो धेरैजना मान्छे हुनुहुन्छ, म मात्रै होइन, धेरैजना हुनुहुँदो रहेछ भनेर चित्त बुझाउनु ल। अर्को साल आउँछ नि त, होइन?
हजुर हजुर, हो त्यो त हो, तर पनि अहिले मेरो त घरमा भई।
यस्तो तिहार यस्तो दसैँ भनेको एक सालको एकचोटि फेरि आउँछ, थाहै नहुँदाखेरि अब हुन्छ नि, यो साल अब तिहार बित्छ होइन, अर्को साल थाहै नहुने गरी तिहार आइसकेको हुन्छ के, त्यतिखेर चाहिँ रमाइलोसँग मनाउनु होला नि है।
हजुर आउँछ आवाज। हजुर हजुर, आवाज। हजुर हजुर, आवाज चाहिँ आउँछ, तर मेरो पनि त टिका त छैन अहिले होइन, आमा बित्नु भएको
हजुर हजुर
टिका त छैन। त्यसो भए पनि पुरानो पुरानो सम्झना यादहरू आउँदो रहेछ। टिभी हेरी बसिरहेको हजुरलाई देखेर खुसी लाग्यो।
र ल, धेरै धेरै धन्यवाद है, राम्रोसँग। अनि घरतिर फोन गर्नुभयो?
हजुर,
र सन्चै हुनुहुन्छ अरे सबैजनालाई घरतिर?
फोन गरेको हजुर, सबै सन्चै आरामैसम्म हुनुहुँदै थियो।
हो र घर नेपालको घर चाहिँ यहाँको कता पर्यो होला?
हजुर, मेरो बुटोल हो।
बुटोल, बुटोल भैरवा।
पहाड घर चाहिँ अर्घाखाँची, तराई अहिले चाहिँ बुटोल हो।
उहाँबाट अर्घाखाँचीबाट यता बुटोलमा बसाइ सर्नुभएको।
हजुर।
ए, अब नेपालमा कहिले आउनुहुन्छ?
म चाहिँ अब आइसालतिर,
कहिले?
आइसाल एक सालपछि।
भनेपछि कति, मैले त प्रश्नसँग बुझ्नै सकेन, कहिले आउनुहुन्छ भने।
हजुर,
कहिले नेपाल आउनुहुन्छ भनेको थिएँ मैले, अनि तपाईँले के भन्नुभयो मैले बुझ्नै सकिनँ।
म नेपाल चाहिँ आइसाल आउँछु, एक सालपछि आउँछु म है।
ए, अर्को साल भन्नुभएको, मैले आधी
हजुर
मैले के के सुनिरहेँ कि। अनि अब तपाईँ त गीत गाउन चाहनुहुन्छ होला नि?
हजुर, हल्का गाउँछ नि, खासै त आउँदैन है।
ठिकै छ, गाउँदा गाउँदै आउँछ, ल गाउनुहोस्।
हजुर, ल है त।
हस्।
रातोरी बन गाउँघरको मायाले रुन्छ यो मन, प्यारी बस्ती छौ क्या गरी बस सानो, बालबच्चा सियारी रातोरी भन, गाउँघरको मायाले रुन्छ यो मन, गाउँघरको मायाले रुन्छ यो मन। ए मुङदिन हुँदै आउने छु बसैमा अर्को साल त, आउने छु दसैँमा रातोरी बन, गाउँघरको मायाले रुन्छ यो मन, गाउँघरको सम्झनाले रुन्छ यो मन। हस् त योगाजी, यति है त।
हुन्छ, रमाइलो अनि मिठो गाउनुभयो नि त।
हजुर, धन्यवाद।
ल अब साथीहरूलाई सम्झिदिनुहोस्।
ल, सम्झिनु पर्दा त सर्वप्रथम त एकदम स्पेसली त हजुरलाई, अनि त्यसपछि लगायत हजुरको अल जनता टेलिभिजन युनिटलाई सबैलाई होइन।
धन्यवाद। हजुर, धन्यवाद।
त्यसपछि मेरो रुममा रहने बुद्धि दाई अनि नमराज दाजु, शेरनाथ, कागज अली, अब्दुल्ला, योगराज भाइ सम्पूर्णलाई सम्झिन चाहन्छु।
हजुर,
अनि मेरो घर परिवारमा पनि सम्झिन चाहन्छु भन्दै यो 2075 सालको दीपावलीको धेरै धेरै शुभकामना हजुरलाई भन्दै बिदा हुन्छु। ल बाई।
एकचोटि नाम भनिदिनुहोस् त।
मेरो होम बहादुर मगर एउटा नाम, अर्को नाम चाहिँ रुम बहादुर घरती मगर हो। गाउँतिर मलाई रुमी भनेर चिन्ने गर्छन्, अर्घाखाँचीतिर, बुटोलतिर। यहाँ साथीहरूले चाहिँ होम भनेर चिन्ने गर्छन्, होम बहादुर मगर।
हस् त होमबहादुर मगरजी, अब हामी तपाईँसँग छुट्टिन्छौँ। हस् त, नमस्कार। होमबहादुर मगर हुनुहुन्थ्यो, उहाँले पनि निकै रमाइलो गीत सुनाएर जानु भइसक्यो। तपाईँहरू पनि सुन्नुहुन्छ अनि भनेर म भन्दिनँ। अब अन्ततिर आइसकेको छु हामी। पक्कै पनि जनता टेलिभिजन हेर्दै हुनुहुन्थ्यो यतिखेरसम्म भने हेरिरहनुहोला। हामी तपाईँहरू माझ अब छुट्टिने बेला भइसकेको छ। अब भने म हिरा माया वाइबासहित जनता टेलिभिजनको कार्यक्रम लोकमालाको टिमसहित सम्पूर्ण बिदा हुन चाहन्छु। जाँदा जाँदै 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरू देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुबहिनीलाई भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।